एउटा सानो बच्चा
नमस्ते सम्पूर्ण फेसबुकमा जोडिनुभएका साथीहरूमा रात्रिकालीनको बसाइमा सर्वप्रथम नमस्कार भन्न चाहन्छु। म दुःख सुखमा जिउने रमाउने प्रवासमा श्रमिक काम गर्ने रुक्मेली युवा सुवेन्द्र शेर्पालीको रुक्मेली जनबोली अनलाइन लाइक पेज लाइकलाई लाइक कमेन्ट सेयर गरेर मलाई सकारात्मक नकारात्मक कमेन्ट मार्फत सुझाव दिनुहोला भन्दै सम्पूर्णमा हार्दिक नमस्कार गर्न चाहन्छु। विशेष गरेर देशकै उच्च र उच्च मनोबलका साहसिक पत्रकार रवि लामिछाने र सामाजिक अभियन्ता तथा भ्रष्टाचार विरोधी अभियन्ताका एक होनहार युवा ज्ञानेन्द्र शाहीको आह्वानमा माघ 4 गते हुन गइरहेको अमेरिकाको मिलियन च्यालेन्ज कर्पोरेसन MCC सम्झौता रद्दको विषयमा सम्पूर्ण नेपालमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरू सबै खुला मञ्चमा उपस्थित भएर सरकारको र कम्युनिस्ट बहुमतीय सरकारकै पालामा नेपाललाई गुलामी गर्ने जुन एउटा
यहीँ नतान्नुहोस्।
स्वाधीनता, स्वाभिमान र राष्ट्रिय अखण्डतालाई बचाउनको लागि जुन उहाँहरूले भोलि माघ 4 गतेको लागि जुन आह्वान गर्नुभएको छ MCC विरुद्ध खुला मञ्चमा जनसमुदायहरू सम्पूर्ण काठमाडौँ स्थित रहनुहुने तथा नेपालको विभिन्न जिल्लामा हुने सम्पूर्ण दाजुभाइहरू उपस्थित भएर, आमा बुवाहरू उपस्थित भएर सरकारलाई घोक्रेठोक लगाएर तत्काल MCC रद्द होस्, त्यसको लागि दबाबमूलक जुन उहाँहरूले सामाजिक अभियन्ताहरू र स्वतन्त्र पत्रकार जोहरूले आह्वान गर्नुभएको जनसमुदायहरू सम्पूर्ण उपस्थित हुनको लागि म साउदीबाट रुक्मेली जनबोली लाइक पेजबाट तपाईँहरू सम्पूर्ण नेपालीलाई हार्दिक आह्वान गर्न चाहन्छु। देशकै होनहार र साहसिक कदम चाल्न सक्ने एकमात्र पत्रकार रवि लामिछाने र देशकै भ्रष्टाचार विरुद्ध खरो रूपमा आवाज उठाउन सक्ने बुलन्द आवाजका धनी सामाजिक अभियन्ता ज्ञानेन्द्र शाहीको आह्वानमा हुन गइरहेको विरोध MCC विरुद्धको विरोध सभामा सम्पूर्ण नेपाल स्थित 2.75 करोड नेपाली जनता उपस्थित भएर वर्तमान सरकारका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको राष्ट्रवाद अब MCC गर्दा खोक्रो राष्ट्रवादमा रूपान्तरण हुने स्वत भइसकेको छ। 10 वर्षे महान जनयुद्धका सुप्रिम कमान्डर प्रचण्ड यति बेला अमेरिकाले खेल्न लागेको जालमा फसिसकेको अवस्थामा महरा जस्ता उच्च उच्च मनोबल र देशको स्वाभिमानका खरो लिडरलाई जेल फसाउनमा उच्च स्तरीय राजनीतिक नेतृत्वहरू नै सहभागी भएर उहाँले जुन संसदमा नेपालको स्वाधीनता, नेपालको स्वाभिमान, राष्ट्रिय अखण्डतालाई बचाउनको लागि उहाँले जुन अमेरिकाको मिलियन च्यालेन्ज कर्पोरेसनलाई संसदमा प्रवेश नगराउँदा यौन काण्डमा फसाइएको कुरा नेपाली जनताले बुझ्नेछन्। यदि साँच्चीकै म एउटा दुखी र एउटा प्रवासमा श्रम गर्ने युवाले बुझेको कुरा यति नै हो कि सामाजिक सञ्जालमा देख्दाखेरि पक्कै पनि आज प्रेस सल्लाहकार जस्तो मान्छेले देशभक्ति राष्ट्रवादी नेता भीम रावलको विरुद्धमा खरो बोल्नु भएको छ सम्मानित प्रधानमन्त्री केपी ओलीज्यूको प्रेस सल्लाहकार सूर्य थापाज्यूले। त्यसैले पनि प्रष्ट हुन्छ कि वर्तमान सरकार र विपक्ष नेपाली काङ्ग्रेस यति बेला अमेरिकाको मिलियन च्यालेन्ज कर्पोरेसनलाई MCC सम्झौतालाई पास गर्ने मनसाईका साथ अगाडि बढिरहेका बेला र वर्तमान नेपालकै उच्च मनोबलका एक साँच्चीकै राष्ट्रको चौथो अङ्गको रूपमा आफूलाई स्थापित बनाइसकेका व्यक्तित्व रवि लामिछाने र देशको भ्रष्टाचार विरुद्ध खरो रूपमा अभिव्यक्ति, खरो रूपमा विरोध गर्न सक्ने युवा ज्ञानेन्द्र शाही लगायतका देशैभरिका सामाजिक अभियन्ताहरूले गरेको बन्द अमेरिका विरुद्ध, नेपाल सरकारको कदम विरुद्ध, एमसीसी विरुद्ध जुन माघ 4 गते उहाँहरूले आह्वान गर्नुभएको जनताहरूलाई खुल्ला कार्यक्रममा सबै उपस्थित भएर वर्तमान सरकारको खोक्रो आदर्श, खोक्रो राष्ट्रवादलाई चिर्नको लागि सम्पूर्ण देशप्रेमी युवाहरू, दाजुभाइ, दिदीबहिनी, आमा बुवाहरू, हाम्रा पुर्खाले बचाएको स्वाभिमान, पुर्खाले रचेको नेपाली इतिहास, वीर पुर्खाको इतिहासलाई मेट्न खोजिरहेको वर्तमान सरकारका प्रधानमन्त्री लगायत कम्युनिस्ट सरकार, नेपाली काङ्ग्रेसका नेताहरू सबैलाई यति बेला घोक्रा ठेक लगाएर जनताले सडकबाट एमसीसी विरुद्ध बोल्नुपर्ने आवश्यकता देखिएको छ। जसले जहाँ जहाँबाट जे गर्न सकिन्छ, हामी जस्ता नेपालका हजारौँ गरिब दुखी युवाहरूले बोल्ने भनेको यही फेसबुक सामाजिक सञ्जालबाट हो। त्यसैले मैले पनि बोलेँ। आफूले कि त बोल्न सके बोलौँ, लेख्न सके लेखौँ, नसके देशकै लागि भए पनि एक सेयर एक कमेन्ट गरेर सारा नेपालीले एमसीसी विरुद्धमा सरकारलाई सम्झौता रद्द गराउन बाध्य बनाउनको लागि सडक दबाब, सञ्जाल दबाब, हरेक दृष्टिकोणबाट दबाब दिएर सरकारलाई यो निर्णयबाट पछाडि हटाउनको लागि, स्वाभिमान बचाउनको लागि सम्पूर्ण देशप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू यति बेला देश तथा विदेशमा रहने सम्पूर्ण एकजुट हुनुपर्नेछ। जय रवि लामिछाने, जय ज्ञानेन्द्र शाही। तपाईँहरूको लागि तपाईँहरूले गरेको आह्वान राष्ट्र हितमा छ, राष्ट्रको हितमा छ, राष्ट्रको निम्ति अमूल्य बन्नेछ। त्यसैले यो सरकारलाई कानमा तेल हालेर बसिरहेको बेला कान फुकिदिनको लागि सम्पूर्ण तपाईँहरूले जुन आह्वान गर्नुभएकोमा सम्पूर्ण नेपाली जनता उपस्थितको लागि हार्दिक आह्वान गर्दै लाइक, कमेन्ट, सेयर गरेर मलाई ऊर्जा दिनुहोला। म टोटे बालकलम सुबिन्द्र शेर्पाली, हाल साउदीबाट। धन्यवाद।